नमस्ते, इङ्गा महतजीले एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नु भएको रहेछ। 4 विक्स प्रेग्नेन्ट हुनुहुन्छ र टिएसएचको लेभल चाहिँ 10.5 जति छ, मैले औषधि खाने कि नखाने भन्नुभएको छ। यो बारेमा मैले धेरै पहिला पनि भिडियो त बनाइसकेको छु, सायद कतिले पुरानो भिडियोहरू नहेर्नु भएको हुनसक्छ। जस्ट फर रिफ्रेसमेन्ट फेरि एउटा नयाँ भिडियो बनाउन लागेको छु है। प्रेग्नेन्ट हुनुहुन्छ भने हजुरको थाइरोइडको लेभल, टिएसएचको लेभल 10.5 एकदमै धेरै भयो, सायद पक्कै पनि हजुरलाई हाइपोथाइरोइडिजम भएको छ है। हजुरले तुरुन्त औषधि खानुपर्छ। किन भन्दा यदि हजुरको फर्स्ट ट्राइमेस्टर चलिरहेको छ नि, फर्स्ट ट्राइमेस्टरमा टिएसएचको रेन्ज चाहिँ 2.5भन्दा तल हुनुपर्छ है। 2.5भन्दा तल भयो भने राम्रो मानिन्छ। यस्तो बेलामा तपाईँको जुन बच्चा छ पेटभित्रको, उसको आफ्नै थाइरोइड ग्रन्थि बनिसकेको हुँदैन, त्यसले थाइरोइड हर्मोन उत्पादन गरेको हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो बच्चा सम्पूर्ण रूपमा आमाको हर्मोनसँग डिपेन्डेन्ट भएको हुन्छ। हजुर आफैलाई कम छ भने उसलाई राम्रोसँग हर्मोनको आपूर्ति हुँदैन र बच्चाको चाहिँ वृद्धि विकासमा, अङ्गहरूको विकासमा चाहिँ असर पर्न सक्छ। 10.5 एकदमै धेरै हो। जेसुकै कारण भए पनि हजुरले तुरुन्त औषधि लिनुपर्ने हुन्छ है त। धन्यवाद।